दर्शक महानुभाव नमस्कार, अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँगै रहनुहोला। देशभर ग्यास र पेट्रोलियम पदार्थको हाहाकार भन्नेहरूलाई आयल निगम आयोगले कारवाही गर्ने चेतावनी। ग्यास र पेट्रोलियम पदार्थ भारतबाट निर्यात भइरहेको दाबी जति पनि पाइन्छ। यस्तो छ एनिसा विक हत्या प्रकरणको आन्दोलन। अहिलेसम्म परिवारले बुझ्न मानेन सब, यसबारेमा विशेष जानकारी। राजसहितको बाल्य सरकार बन्ला, भित्रभित्रै हुँदैछ यस्तो चलखेल। रवि लामिछाने बन्छन् कि गृहमन्त्री राजुनाथ पाण्डे अथवा डिपी अर्याल, यसबारेमा पनि विशेष अपडेट रहनेछ भने दीपक मनाङ्गे रिहा भएका छन्, उनलाई गरिएको छ भव्य स्वागत। केपी शर्मा ओलीलाई पार्टीबाट निष्कासन गर्ने गरी नेकपा एमाले थाल्यो हस्ताक्षर अभियान। नेपाली काङ्ग्रेसभित्रभित्र गगन कुमार थापाको राजीनामा मागेर हैरान। हर्क साम्पाङले समानुपातिक सांसदलाई कसलाई टुङ्गाए, यसबारेमा पनि जानकारी। राजसभाको बैठक आज बस्दै। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबरमा। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। ग्यास र सवारी इन्धनको कृत्रिम अभाव सिर्जना गर्नेलाई कडा कारबाही गर्ने आयल निगमले जनाएको छ। काठमाडौँ महानगरपालिकाले खाना पकाउने ग्यास र सवारी साधनमा प्रयोग हुने इन्धनको कृत्रिम अभाव सिर्जना गर्ने तथा कालोबजारी गर्नेलाई कडा कारबाही गर्ने चेतावनी दिएको छ। ग्यास हुँदाहुँदै छैन भनेर ग्राहकलाई नदिने, ग्यास पाइँदैन भनेर धेरै मूल्य लिने, इन्धन डिपोहरूमा तेल मौजात हुँदाहुँदै छैन भनेर उपभोक्तालाई फर्काउने गरिएको गुनासो आउन थालेपछि महानगरले निगरानी संयन्त्र सक्रिय बनाएको काठमाडौँ महानगरपालिका प्रशासन विभागका प्रमुख महेश काफ्लेले जानकारी दिएका छन्। ग्यास छैन भन्ने लगायत सूचना प्रवाह गरेर मूल्य बढी लिने तथा सर्वसाधारणको जनजीवनमा असहज परिस्थिति सिर्जना गर्नेमाथि कारबाही गर्नेछौँ। नेपाल आयल निगमले ग्यासको मूल्य आधा सिलिन्डर 955 तोकेको छ। यही मूल्यमा खरिद बिक्री गर्न व्यवसाय र उपभोक्तामा हाम्रो अनुरोध समेत रहेको छ। ग्यास अभाव हुने आशंकामा उपभोक्ताले बढी भण्डारण गर्ने गरेकाले पनि बजारमा अभाव देखिएको उनको भनाइ छ। ग्यास सञ्चित गर्न थालियो भने माग र आपूर्तिको चक्रमा असर पुग्ने उनले बताएका छन्। काफ्लेका अनुसार सहज जनजीविकाका लागि उपभोक्ता, उद्योग तथा वाणिज्य क्षेत्र र सरकार सबैको समान दायित्व रहनेछ। आफ्ना दायित्व सबैले पूरा गर्नुपर्नेछ। पेट्रोल पम्पहरूले पनि आफूसँग मौजात इन्धन भएर पनि छैन भनी सवारी साधनलाई उपलब्ध नगराउने सूचना आएको जनाउँदै उनले यसमा महानगरले निगरानी थालेको बताएको छ। ग्यास र इन्धन अभाव सिर्जना गर्ने क्रियाकलाप देखेमा तथ्यमा आधारित विवरण महानगरपालिकाका हटलाइन नम्बर 1180मा टिपाउन सक्ने व्यवस्था समेत मिलाइएको छ। यसरी प्राप्त विवरणका आधारमा काठमाडौँ महानगरपालिकाले निगरानी गर्नेछ। ग्यास विक्रेता महासंघ नेपालका अध्यक्ष ज्ञानेश्वर अर्यालका अनुसार भारतबाट आउने ग्यास अहिलेसम्म नियमित रहेको छ। उनले सञ्चितका लागि माग नगर्न उपभोक्तासँग आग्रह गरेका छन्। यतिखेर ग्यास र पेट्रोलियम पदार्थ महँगो हुने भन्दै ग्राहकहरूलाई तर्साउने काम गरिएको छ। यो कुनै पनि हालतमा स्वीकार्य नहुने नेपाल आयल निगमले जनाएको छ भने आपूर्तिमा कुनै पनि कमी नभएको जानकारी दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला सुर्खेतकी एक बालिकाको हत्या प्रकरणले देशैभरि सामाजिक सञ्जाल तातिरहेको छ। 16 वर्षीय बालिका एनिसा विकको हत्या प्रकरणले देशभरि आन्दोलनका आदिबेरीहरू निरन्तर रूपमा चलिरहेका छन्। सुर्खेतकी 16 वर्षीय एनिसा विकको सामूहिक बलात्कारपछि भएको हत्यामा संलग्नलाई कडा कारबाहीको माग गर्दै काठमाडौँमा पनि प्रदर्शन भएको छ। शनिबार काठमाडौँको माइतीघर मण्डलामा युवा तथा सामाजिक अभियन्ताहरूले प्रदर्शन गरेका छन्। उनीहरू एनिसालाई न्याय देऊ, बालिकामाथि हुने बलात्कार, हिंसा, हत्या बन्द गर लगायतका नारा लेखिएका प्लेकार्ड बोकेर प्रदर्शनमा उत्रिएका हुन्। उनीहरू हत्या, बलात्कार जस्ता जघन्य अपराधका घटनामा कडा कारबाहीको व्यवस्था गर्न माग गरेका छन्। फेरि यस्ता घटना नहुने व्यवस्थाका लागि सरकारलाई दबाब दिन प्रदर्शनमा उत्रिएको सामाजिक अभियन्ता कविता चन्द सोडारीले बताइन्। सरकारले महिलामाथि हुने सबै प्रकारको हिंसा अन्त्यका लागि कडा कानुन व्यवस्था गर्न आवश्यक रहेको उनको भनाइ छ। सुर्खेतको भुर्का गुर्भाकोट नगरपालिका 6 बडा खोलाकी इनिसा अध्ययनका लागि वीरेन्द्रनगर 1मा बस्दै आएकी थिइन्। उनी फागुन 23 गते वीरेन्द्रनगर नगरपालिका 4 को सामुदायिक वनमा अचेत अवस्थामा फेला परेकी थिइन्। उनलाई उपचारका लागि प्रदेश अस्पताल कालागाउँ लगिएको थियो, तर अस्पताल पुगेको केही समयमै एनिसालाई चिकित्सकले मृत घोषणा गरेका थिए। जिल्ला प्रहरी कार्यालय सुर्खेतले घटनामा संलग्न भएको आशंकामा 4 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिराखेको जनाएको छ। एनिसाका आफन्तले हत्या घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारवाही गर्न माग गरेका छन्। उनीहरूले एनिसाको शव अहिलेसम्म बुझेका छैनन्। देशैभरि एनिसाको न्यायको लागि आवाजहरू बुलन्द रूपमा उठ्न थालेको छ र एनिसाले न्याय नपाएसम्म शव समेत नउठाउने चेतावनी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका सचिव महेश बस्नेतले भदौ 23 र 24 का घटना सम्बन्धी कार्की आयोगले अध्यक्ष केपी शर्मा ओलीलाई दोषी देखाउने कुनै पनि आधार नभएको बताएका छन्। सचिवालय बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै महेश बस्नेतले आयोगको निष्कर्ष अस्वीकार गर्ने स्पष्ट संकेत दिएका हुन्। उनले भने, हाम्रो अध्यक्षलाई दोषी देखाउने कुरा सम्भव छैन। यदि देखाइएको छ भने त्यो पूर्वाग्रह छ र रिपोर्ट एकदम गम्भीर रूपमा प्रस्तुत गरिएको छ। बस्नेतले थपे, अध्यक्षज्यूलाई दोषी देखाएको अवस्थामा मुलुक द्वन्द्वमा जान सक्छ। कुन किसिमको द्वन्द्व हुनेछ जनताले प्रतिवाद गर्नेछन्। उनले सरकारले गलत गतिविधि गर्न खोजे नेकपा एमाले चुप लागेर नबस्ने समेत चेतावनी दिएका छन्। उनले उखान सहित चेतावनी दिँदै भने, दुई तिहाईको नेतृत्व गर्न खोजेका साथीहरूको पहिलो कदममा ढुङ्गा पर्छ, हलुवामा बालुवा र कबाबमा हड्डी पर्छ भन्ने उखान छ। त्यस दिशातर्फ नजान राम्रो हुने समेत उनले चेतावनी शैलीमा भनेका छन्। र साथै नेकपा एमालेको नेतृत्व कसैले चाहँदैमा परिवर्तन नहुने र केपी शर्मा ओलीकै नेतृत्वमा एमाले अगाडि बढ्ने बस्नेतको भनाइ छ। जेनजीको हत्या प्रकरणमा मुछाएर आफ्नो अध्यक्षमाथि जे पायो त्यही गर्न खोजी देशलाई ठूलो भड्खालोमा हाल्न खोजिएको उनको भनाइ छ। साथै एमाले सचिव बस्नेतले पार्टी अध्यक्ष केपी शर्मा ओलीको राजीनामा र नेतृत्व परिवर्तनको च्याप्टर क्लोज भइसकेको बताए। उपमहासचिव योगेश भट्टराईले नेतृत्वले मार्ग प्रशस्त नगरे पार्टीमा अप्रिय निर्णय लिन सकिने भनिदिएको अभिव्यक्तिको सन्दर्भमा बस्नेतले पार्टीलाई नभई यस्तो बोल्नेलाई नै अप्रिय अवस्था आउन सक्ने चेतावनी दिएका छन्। शनिबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै बस्नेतले पार्टीले विगतमा पनि आन्तरिक र बाहिरी दबावहरूको सफलतापूर्वक सामना गरेको सुनाए। जुन आम कार्यकर्ताले केपी शर्मा ओलीलाई अध्यक्ष बनाउने प्रक्रियामा सहभागी हुन उहाँलाई भोट हालेका थिए, त्यहाँ त्यही भावना नबुझी अप्रिय परिस्थितिको आउँछ भनी बोल्नु गलत हो। उहाँले चाहेर मात्र पार्टीभित्र अप्रिय परिस्थिति आउँदैन। यस्तो घटनाले पार्टीलाई नभई प्रिय परिस्थिति ल्याउन खोज्नेहरूलाई नै अप्रिय अवस्थामा पुर्याउने निश्चित छ। बजारमा नेपाली काङ्ग्रेसको जस्तै विशेष महाधिवेशन बोलाएर अध्यक्ष ओलीलाई हटाउने चर्चा चलिरहेको भन्ने सञ्चारकर्मीको प्रश्नमा बस्नेतले नेकपा एमालेको परिवेश नितान्त फरक रहेको बताएका छन्। काङ्ग्रेसले समय सीमा सकिएर महाधिवेशनको कुरा गरेको भए पनि एमाले विधानले तोकेको समयभन्दा एक वर्ष अघि नै महाधिवेशन गरेर नेतृत्व चयन गरेको बताए। विगतमा पार्टी नेतृत्वमाथि प्रश्न उठेपछि अध्यक्ष केपी शर्मा ओलीकै पहलमा समय अघि नै शानदार रूपमा महाधिवेशन सम्पन्न भएको बस्नेतको भनाइ छ। आगामी 12औं महाधिवेशनसम्म नेतृत्व कुनै हालतमा परिवर्तनको सम्भावना नरहेको चेतावनी दिएका छन्। 12औं महाधिवेशनसम्मका लागि नेतृत्व परिवर्तनको विषय आजको हाम्रो पार्टीको विषय नै होइन। लोकतान्त्रिक पार्टीभित्र फरक मत राख्न पाइने भए पनि त्यसको निश्चित विधि र फोरम हुने बस्नेतले स्पष्ट पारेका छन्। पार्टीका आन्तरिक कमिटी बैठक र महाधिवेशनहरूमा आआफ्ना विचार राख्न छुट भए पनि अनुशासनहीन ढङ्गले बाहिर बोल्दै हिँड्न नपाइने चेतावनी दिए। नेतृत्वको बारेमा फरक दृष्टिकोण राख्दैमा तत्काल पार्टीबाट निष्कासन गरिहाल्ने नीति नेकपा एमालेमा नरहेको उनको भनाइ छ। पार्टीभित्र असहमति राख्दा र नेतृत्वको बारेमा फरक मत राख्दैमा कारबाही हुने वा निष्कासन गर्ने अभ्यास पनि आफ्नो पार्टीभित्र नरहेको बताएका छन् र जसले गर्दा यतिखेर नेकपा एमालेको नेतृत्व ओली बाहेक अरू कसैले गर्न नसक्ने र त्यो विकल्पमा जान पनि नसकिने बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले छान्यो समानुपातिक सांसद। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले समानुपातितर्फ 16 जना सांसद चयन गरेको छ। हिजो भएको नेकपा एमालेको केन्द्रीय सचिवालय बैठकले आदिवासी जनजातिबाट भूमिका सुब्बा, गंगादेवी श्रेष्ठ, रामबहादुर थापा मगर र कुलभक्त साक्यलाई चयन गरेको हो। उपमहासचिव लेखराज भट्टका अनुसार खस आर्यतर्फ पद्मा अर्याल, टुका भद्र हमाल, यशुदा कुमारी बराल, गुरुप्रसाद बराल र पुष्पराज कण्डेललाई चयन गरिएको छ। त्यसैगरी थारू समुदायबाट कृपाराम राणा, दलित समुदायबाट विष्णुमाया विक र नीति घतानी तथा मधेसी समुदायबाट रिङला यादव, यशोदा कुमारी यादव र चन्द्रेश्वर मण्डल छनौट भएका छन्। मुस्लिम समुदायबाट सादिदा जिद्दीलाई चयन गरिएको छ। बैठकले पार्टी अध्यक्ष केपी शर्मा ओलीका पिता मोहन प्रसाद ओलीको निधनप्रति दुःख व्यक्तमा शोक सन्तप्त परिवारजनमा समवेदना प्रकट गरेको थियो। आफ्नो बुबाको मृत्यु भएको भोलिपल्टै नेकपा एमाले अध्यक्ष ओली उक्त बैठकमा समावेश भएका थिए भने यो विषयलाई लिएर सबैले चासोको विषय समेत एमालेको बैठकमा राखेका थिए। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। फागुन 21 को निर्वाचन चुनावी परिणामबारे राजनीतिक दलहरू आन्तरिक समीक्षामा जुटेका छन्। राजसपाको उभारले काङ्ग्रेस, एमाले र नेकपा संसदीय अङ्क गणितमा कमजोर बन्दा उनीहरूका लागि कहाँ चुक्यौँ भनेर समीक्षा गर्ने पर्ने बाध्यता छ। चुनावी हारलाई यी दलहरूले पार्टी नेतृत्व र अन्तर्घातमा केन्द्रित भएर घोत्लिरहेका छन्। काङ्ग्रेसमा विवाद सतहमा आउँदा सभापति गगन थापामाथि दबाव बढ्न थालेको छ। काङ्ग्रेस दास र लासहरूको पार्टी होइन।